विश्वकप बेच्ने योजनाले फिफा अध्यक्षकै पद धरापमा। युरोप एसिया विरोधमा जुटे। अविश्वासको प्रस्ताव ल्याउने सम्भावना, जोडतोडले लागे अध्यक्षका नयाँ दावेदार। सन् 2026 को विश्वकप फुटबलको भव्य समापनसँगै विश्व खेलकुदको सर्वोच्च निकाय फिफामा भने आन्तरिक भूकम्प सुरु भएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनो अहिले कठिन मोडमा उभिएका छन्। एकपछि अर्को विवादित निर्णय र अपारदर्शी कार्यशैलीका कारण उनी विरुद्ध फिफा काउन्सिलभित्रै विद्रोहको ज्वाला दन्किएको छ। भर्खरै सकिएको विश्वकपको उत्साह सेलाउन नपाउँदै इन्फान्टिनोको एउटा गोप्य योजना सार्वजनिक भयो, जसले फिफाभित्र खैला बैला मचायो। इन्फान्टिनोले फिफाका प्रतियोगिताहरूमा निजी लगानीकर्तालाई हिस्सेदारी बिक्री गर्ने योजना अघि सारेपछि उनी विरुद्ध विश्व फुटबलका शक्तिशाली निकायहरू एकजुट भएका छन्। इन्फान्टिनो फिफा फरवार्ड इन्टरप्राइज नामक नयाँ व्यावसायिक संस्था खडा गरेर विश्वकपको 20% हिस्सा निजी लगानीकर्तालाई बेच्ने योजनामा थिए। खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका नातेदार जारेड कुस्नरका भाइ जोसुआ कुस्नरको थ्राइभ क्यापिटलसँगको यो सम्झौताले फिफाका अधिकारीहरूलाई झस्कायो। यो योजना सार्वजनिक हुनासाथ युरोपेली फुटबल महासङ्घ र एसियाली फुटबल महासङ्घ कडा आपत्तिमा ओर्लिए। करिब 143 सदस्य राष्ट्रहरू यो प्रस्तावको विपक्षमा उभिएपछि इन्फान्टिनो आफ्नो निर्णयबाट पछि हट्न बाध्य भए। तर अध्यक्ष इन्फान्टिनोको राजनीतिक भविष्य भने निकै धमिलो देखिएको छ। यो युटर्नले पनि उनको नेतृत्वलाई जोगाउनुको साटो झन कमजोर बनाउँदै लगेको छ। आफ्नै कर्मचारीले लगाएको छल कपटको आरोप र वरिष्ठ सल्लाहकार कार्लोस कोर्डेइरोको राजीनामाले सन् 2016 देखि फिफाको बागडोर सम्हाल्दै आएका इन्फान्टिनोको साख गिराएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबैभन्दा ठूलो धक्का युइएफएबाट आएको छ, जसले उनीमाथि विश्वास गुमेको स्पष्ट पारेको छ। युइएफएको उच्च स्रोतहरूका अनुसार यदि इन्फान्टिनोले अध्यक्ष पदबाट राजीनामा नदिए उनी विरुद्ध असहयोग आन्दोलन गर्ने तयारी अगाडि बढाइएको छ। युइएफएका एक वरिष्ठ अधिकारीले भनेका छन्, हामीहरू फिफाको बैठकमा सहभागी नहुने विकल्पमा स्पष्ट छौँ। युइएफएले यो प्रक्रियालाई अत्यन्तै कमजोर सुशासनको संज्ञा दिँदै कानुनी उपचार खोज्ने चेतावनी पनि दिएको छ। साथै युइएफएले यो प्रकरणसँग सम्बन्धित सबै कागजात, इमेल र सन्देशहरू सुरक्षित राख्न पनि फिफालाई कडा निर्देशन दिएको छ। इन्फान्टिनोको सङ्कट विश्वकपको हिस्सा बेच्ने योजनामा मात्र सीमित छैन। विश्वकप चलिरहँदा अमेरिकी खेलाडी फोलारिन बालोगानमाथि लगाइएको निलम्बन फुकुवा गर्ने निर्णय पनि फिफाका लागि बदनामीको टीका बनेको थियो। रिपोर्टहरूका अनुसार यो निर्णय लिन अमेरिकी राष्ट्रपति ट्रम्पले इन्फान्टिनोलाई पटक पटक फोन गरेका थिए। यसले फिफाको राजनीतिक तटस्थताको नियम उल्लङ्घन गरेको आरोप लागेको छ। नर्वेजियन फुटबल सङ्घले त यस विषयमा उजुरी नै दिएको छ। यद्यपि फिफाले यो निर्णय स्वतन्त्र रूपमा गरिएको दाबी गरे पनि अहिलेसम्म कुनै लिखित प्रतिवेदन भने सार्वजनिक गर्न सकेको छैन। फिफा काउन्सिलका असन्तुष्ट सदस्यहरूले अब इन्फान्टिनोको बहिर्गमनको बाटो खोज्न थालेका छन्। काउन्सिलका एक वरिष्ठ अधिकारीले भनेका छन्, हद भयो, अब विकल्प खोज्ने बेला आएको छ। युइएफएकी उपाध्यक्ष लाउरा म्याकएलिस्टरले पनि यो घटना फुटबल इतिहासकै एक महत्त्वपूर्ण मोड भएको बताउँदै भनेकी छन्, हामी एकपक्षीय निर्णयका कारण सधैँ समस्यामा पर्न सक्दैनौँ। म आशा गर्छु कि छिट्टै नेतृत्व परिवर्तन हुनेछ। फिफाको नियमअनुसार 37 सदस्यीय काउन्सिलका 19 जना सदस्यले चाहेमा विशेष साधारण सभा बोलाएर अध्यक्ष विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्छन्।
अहिले असन्तुष्टहरूको संख्या दोहोरो अङ्कमा पुगिसकेको छ। इन्फान्टिनोले बालोगन काण्डमा स्वतन्त्र छानबिन गर्न अस्वीकार गरेमा उनी विरुद्धको अविश्वासको प्रस्ताव थप बलियो हुने निश्चित छ। यद्यपि अध्यक्ष इन्फान्टिनोलाई अहिले पनि कतार फुटबल सङ्घसहित अफ्रिकी र दक्षिण अमेरिकी फुटबल महासङ्घहरूको साथ कायमै छ। तर युरोप र उत्तर अमेरिकाका 14 सदस्य उनको विपक्षमा खुलिसकेका छन्। यदि एसियाली फुटबल महासङ्घको साथ पनि गुमाए भने इन्फान्टिनोको आसन ढल्न धेरै समय लाग्ने छैन। इन्फान्टिनोको नेतृत्वमाथि प्रश्न उठाउँदै वेल्सले उनको चौथो कार्यकालको उम्मेदवारीलाई समर्थन नगर्ने घोषणा गरिसकेको छ। अर्कोतिर इङ्ल्यान्डको फुटबल एसोसिएसन पनि सोही बाटोमा देखिन्छ। सर्बिया, स्विडेन र फिनल्यान्डले पनि आफ्नो समर्थन फिर्ता लिएका छन्। मोरक्को, कतार, लेबनान, कुवेत र श्रीलङ्का लगायतका देशहरूले भने इन्फान्टिनोलाई नै समर्थन जारी राखेका छन्। अफ्रिका, दक्षिण अमेरिका र ओसेनिया फुटबल सङ्घहरूले पनि अहिलेसम्म इन्फान्टिनोको योजनाको आलोचना गरेका छैनन्। आगामी मार्चमा हुने निर्वाचनमा पुनः निर्वाचित हुन इन्फान्टिनोलाई फिफाका 211 सदस्यमध्ये 106 मत आवश्यक पर्छ। तर उनको विरोधमा उभिएको समूहले फिफा काउन्सिलको आपतकालीन बैठक बोलाएर उनलाई राजीनामा दिन बाध्य पार्ने रणनीति बनाएका छन्। त्यसैले इन्फान्टिनोको सम्भावित उत्तराधिकारीहरूको खोजी पनि सुरु भइसकेको छ। त्यसमध्ये प्रमुख नाम थियो 52 वर्षीय नासिर अल खेलाइफीको। उनी कतारी व्यवसायी र पूर्व टेनिस खेलाडी हुन्। उनी युरोपियन फुटबल क्लबहरूको शक्तिशाली समूहका प्रमुख र युइएफएको कार्यकारी समितिका सदस्य समेत हुन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
उनी पेरिस सेन्ट जर्मन अर्थात् पिएसजीका अध्यक्ष पनि हुन्। पिएसजीले सन् 2025 र सन् 2026मा च्याम्पियन्स लिग जित्नुमा उनको कुशल नेतृत्वलाई प्रमुख कारण मानिन्छ। तर इन्फान्टिनोलाई कतारको समर्थनका कारण उनको नाम चर्चाबाट बाहिरिएको छ। यसका अतिरिक्त अन्य केही नामहरू पनि चर्चामा छन्। फिफाका उपाध्यक्ष समेत रहेका 60 वर्षीय भिक्टर मोन्टाग्लियानीलाई पनि अध्यक्षका लागि बलियो दावेदार मानिएको छ। उत्तर र मध्य अमेरिका तथा क्यारेबियन फुटबल महासङ्घका अध्यक्षको रूपमा उनले सन् 2026को विश्वकप आयोजनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। फिफाभित्रकै अनुभवी खेलाडी भएकाले उनी धेरैको रोजाइमा पर्न सक्ने अनुमान गरिएको छ। यसैगरी एसियाली फुटबल महासङ्घका अध्यक्ष शेख सलमान बिन इब्राहिम अल खलिफाले इन्फान्टिनोको पछिल्लो योजनालाई पूर्णत अस्वीकार्य भन्दै सार्वजनिक रूपमै कडा आलोचना गरेका थिए। बहराइनको राजपरिवारका सदस्य समेत रहेका उनी सन् 2016को निर्वाचनमा इन्फान्टिनोसँगै पराजित भएका थिए। 10 वर्ष अघि गुमेको अवसरलाई उनले यसपटक पुरा गर्ने प्रयास गर्न सक्छन्। फुटबलको सबैभन्दा धनी र शक्तिशाली महासङ्घ युइएफएका प्रमुख अलेक्जेन्डर सेफरिनले पनि इन्फान्टिनो विरुद्ध मोर्चाबन्दीको नेतृत्व गरिरहेका छन्। विश्वकप बिक्रीका लागि होइन भन्दै उनले फिफाका कार्यक्रम बहिष्कार गर्ने घोषणा समेत गरिसकेका छन्। 58 वर्षीय स्लोभेनियाली कानुन व्यवसायी सेफरिन यदि चुनावी मैदानमा उत्रिए भने उनले फिफाका 211 सदस्य राष्ट्रमध्ये ठूलो हिस्सालाई आफूतिर तान्न सक्ने क्षमता राख्छन्। यसैगरी अफ्रिकी फुटबल महासङ्घका प्रमुख प्याट्रिस मोटसेप पनि यो दौडमा छन्, तर उनको सम्भावना भने तुलनात्मक रूपमा कम देखिन्छ। 3.7 अर्ब डलरको सम्पत्ति भएका यी दक्षिण अफ्रिकी व्यवसायीले अफ्रिकी फुटबलमा केही सुधारका प्रयास गरे पनि हालैको अफ्रिकन कप अफ नेसन्सको विवादले उनको छविमाथि प्रश्न उठाएको छ। यद्यपि उनी एक आउटसाइडरका रूपमा चर्चामा भने छन्। यसैगरी सन् 2024 को मे महिनामा फिफाको महासचिवमा नियुक्त भएका मटियास ग्राफस्ट्रोम पनि अहिले फिफाभित्र निकै प्रभावशाली व्यक्तित्वका रूपमा उदाएका छन्। उनलाई पनि अध्यक्ष पदको दावेदारका रूपमा हेरिएको छ। सन् 2016मा इन्फान्टिनो फिफा अध्यक्षमा निर्वाचित भए लगत्तै ग्राफस्ट्रोम उनको प्रमुख सहयोगीका रूपमा कार्यरत थिए। उनी पछिल्लो समय विश्वकप जस्ता ठूला प्रतियोगिताहरूमा निकै सक्रिय र चर्चामा रहने पात्र हुन्। यद्यपि उनको उम्मेदवारीलाई लिएर केही चुनौतीहरू पनि देखिएका छन्।
Extreme Energy Drink.
उनलाई वर्तमान अध्यक्ष इन्फान्टिनोको निकै नजिकको मान्छेको रूपमा हेरिन्छ, जसले गर्दा स्वतन्त्र छविको खोजीमा रहेका मतदाताहरूलाई प्रभावित पार्न उनलाई कठिन हुन सक्छ। फिफाको आगामी नेतृत्व गैर युरोपेली व्यक्ति हुनुपर्छ भन्ने आम धारणा बलियो बन्दै गएको छ। स्विडेनका नागरिक ग्राफस्ट्रोमका लागि यो पनि बाधक बन्न सक्ने विश्लेषकहरू बताउँछन्। अर्कोतिर आफ्नो बचाउमा ओर्लिएका इन्फान्टिनोले सामाजिक सञ्जाल मार्फत आलोचकहरूमाथि कडा प्रहार गरेका छन्। उनले आफू र फिफाले गरेको मेहनतलाई नदेखी आलोचना मात्र गरेको आरोप लगाउँदै लेखेका छन्, तपाईहरू घृणा र अफवाह फैलाउन व्यस्त हुनुहुन्छ, जबकि हामी विश्वकै उत्कृष्ट खेल आयोजना गर्दैछौँ। तर उनको यो तर्कले फिफाका अधिकारीहरूलाई आश्वस्त पार्न सकेको छैन। आगामी नोभेम्बर 18 तारिकसम्म नयाँ उम्मेद्वारले मनोनयन दर्ता गर्न सक्ने सम्भावना छ। विश्व फुटबलका धुरन्धर शक्तिहरू बीचको यो विभाजनले यति बेला फिफाको भविष्यमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरेको छ। पछिल्ला घटनाक्रमहरूले आगामी केही महिना फिफाको मुख्यालयमा ठूलै हलचल हुने देखिन्छ। हालै सम्पन्न विश्वकप लगत्तै सुरु भएको यो विवादले फिफाको नेतृत्व परिवर्तन गर्छ वा इन्फान्टिनोले आफ्नो साख जोगाउँछन्, त्यो भने हेर्न बाँकी नै छ। फिफामा देखिएको विवादलाई तपाईँले कसरी हेरिरहनु भएको छ? इन्फान्टिनोलाई हटाउने प्रयास आवश्यक छ कि छैन? कमेन्ट बक्समा आफ्नो धारणा अवश्य लेख्नुहोला। यस्तै खेलकुद विशेष सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।